न्यायको खोजीमा मानिसहरूले समाजमा कसरी बाँच्नुपर्छ भन्ने प्रश्न उठाउँछन्। यो कुरा सदाका लागि महत्त्वपूर्ण छ, किनकि न्यायले मात्र शान्ति र सद्भाव कायम राख्छ। तर न्याय के हो त? यो प्रश्नले धेरै दार्शनिकहरूलाई प्रेरित गरेको छ। प्लेटोको यो संवादले हामीलाई सोच्न बाध्य बनाउँछ कि सत्यको खोजीमा बहस र छलफल कति आवश्यक हुन्छ। यो प्रश्नले धेरै दार्शनिकहरूलाई प्रेरित गरेको छ। प्लेटोको यो सवालले हामीलाई सोच्न बाध्य बनाउँछ कि सत्यको खोजीमा बहस र छलफल कति आवश्यक हुन्छ। यसले देखाउँछ कि सही र गलत बीचको भेद बुझाइले जीवनको दिशा निर्धारण गर्छ। संवादका पात्रहरू सोक्रेटिस जो कथा भन्छन्, ग्लाउकन, एडिमान्टस, पोलेमार्कस, सेफालस, थ्रासिमाखस, क्लेटोफोन र अन्य जो चुपचाप सुन्दछन्। दृश्य सेलाफसको घरमा पिरेउसमा राखिएको छ र यो सम्पूर्ण संवाद सोक्रेटिसले घटना भएको भोलिपल्ट टिमेओस, हर्मोक्रेटिस, क्रिटियास र एक नामरहित व्यक्तिलाई सुनाउँछन्। हिजो म अरिस्टनका छोरा ग्लाउकनसँग पिरेउसमा गएको थिएँ ताकि देवीलाई प्रार्थना गर्न सकूँ र यो उत्सव कसरी मनाइन्छ भनेर हेर्न पनि यो नयाँ कुरा थियो। म स्थानीय बासिन्दाहरूको जुलुसबाट प्रसन्न भएँ र थ्रासियनहरूको जुलुस पनि उत्तिकै वा योभन्दा बढी सुन्दर थियो। हामीले प्रार्थना गरेर र दृश्य हेरेपछि सहरतिर फर्कन लागेका थियौँ। त्यतिबेला सेलाफसका छोरा पोलेमार्कसले हामीलाई टाढाबाट देखेर आफ्नो नोकरलाई बोलाएर हामीलाई रोक्न लगाए। नोकरले मेरो लुगा पछाडिबाट समातेर भन्यो, पोलेमार्कसले तिमीलाई प्रतीक्षा गर्न भन्नुभएको छ। म फर्किएँ र सोधेँ कि उनको मालिक कहाँ छ? यो युवकले भन्यो, ऊ पछाडिबाट आउँदैछ। यदि तिमीले प्रतीक्षा गर्यौ भने। निश्चित रूपमा हामी गर्छौँ, ग्लाउकनले भने र केही मिनेटमा पोलेमार्कस देखा पर्यो र उनीहरूसँग एडिमान्टस, ग्लाउकनका भाइ, निकियासका छोरा निकेराटस र अन्य केही जो जुलुसमा थिए। पोलेमार्कसले मलाई भने, मलाई लाग्छ सोक्रेटिस, तिमी र तिम्रो साथी सहरतिर लाग्दैछौ। तिमी धेरै गलत छैनौ, मैले भने। तर के तिमी देख्छौ? उनले जवाफ दिए। हामी कति छौँ? निश्चित रूपमा। र तिमी यी सबैभन्दा बलिया छौ, किनकि यदि होइन भने तिमीले यही रहनुपर्नेछ। के वैकल्पिक छैन? मैले भने। के हामी तिमीलाई हामीलाई जान दिन राजी गराउन सक्छौँ? तर यदि हामी सुन्न इन्कार गर्छौँ भने के तिमी हामीलाई राजी गराउन सक्छौ? उनले भने। निश्चित रूपमा होइन, ग्लाउकनले जवाफ दिए। तब हामी सुन्न गइरहेका छैनौँ, यसमा तिमी निश्चित हुन सक्छौ। एडिमान्टसले थपे, के कसैलाई तिमीलाई देवीको सम्मानमा घोडामा मसाल दौडबारे बताएको छैन जुन साँझ हुन्छ? घोडामा? मैले भने। यो नयाँ कुरा हो। के घोडचढीहरूले मसाल बोकेर दौडमा एकअर्कालाई पास गर्छन्? हो, पोलेमार्कसले भने, र त्यसबाहेक रातमा उत्सव मनाइन्छ जुन तिमीले अवश्य हेर्नुपर्छ। हामी खाना खाएपछि उठेर त्यो उत्सव हेर्न जाउँ।
त्यहाँ युवाहरूको जमघट हुनेछ र हामी राम्रो कुराकानी गर्न सक्छौँ। यहीँ बस र हठ नगर्नु। ग्लाउकनले भने, मलाई लाग्छ तिमीले जोड दिएपछि हामीले रहनुपर्छ। धेरै राम्रो, मैले भने। तसर्थ हामी पोलेमार्कससँग उनको घर गयौँ र त्यहाँ हामीले उनका दाजुभाइ लाइसियास र युथिडेमस भेट्यौँ र उनीहरूसँग थ्रासिमाखस, चाल्सेडोनियन, चार्मान्टाडस, पेनियन र एरिस्टोनिमसका छोरा क्लेटोफोन, त्यहाँ पोलेमार्कसका बुवा सेफालस पनि थिए, जसलाई मैले लामो समयदेखि देखेको थिइनँ र मलाई लाग्यो उनी धेरै बुढा भएका छन्। उनी कुर्सीमा बसेका थिए र उनको टाउकोमा माला थियो, किनकि उनी आँगनमा बलिदान गर्दै थिए र कोठामा अर्धवृत्ताकार रूपमा राखिएका अन्य कुर्सीहरू थिए, जसमा हामी उनको छेउमा बस्यौँ। उनले मलाई उत्साहपूर्वक अभिवादन गरे र त्यसपछि भने, तिमी मलाई भेट्न आउँदैनौ सोक्रेटस? जति आउनुपर्ने हो, यदि म अझै तिमीलाई भेट्न सक्ने भएको भए म तिमीलाई आउनु भनेर अनुरोध गर्दिनथे, तर मेरो उमेरमा म सहरमा कठिनै पुग्छु। तसर्थ तिमीले पिरेउसमा धेरै पटक आउनुपर्छ। मलाई बताऊ कि जति बढी शारीरिक सुखहरू कम हुन्छन्, मलाई कुराकानीको आनन्द र आकर्षण त्यति नै बढी हुन्छ। त्यसैले मेरो अनुरोधलाई अस्वीकार नगर, तर हाम्रो घरलाई तिम्रो सरह बनाऊ र यी युवाहरूसँग साथी बन। हामी पुराना साथी हौँ र तिमी हामीसँग पूर्ण रूपमा घरेलु हुनेछौ। मैले भने, सेलाफस, मेरो तर्फबाट मलाई बुढा मानिसहरूसँग कुराकानी गर्नुभन्दा बढी मनपर्ने कुरा केही छैन, किनकि म उनीहरूलाई यात्रा गरेका यात्रुहरूको रूपमा हेर्छु, जसको यात्रा मलाई पनि गर्नुपर्नेछ र उनीहरूबाट म सोध्नुपर्छ कि बाटो सहज र सजिलो छ वा कठिन र असजिलो। र यो प्रश्न म तिमीलाई सोध्न चाहन्छु, जसले कविताहरूले बुढ्यौलीको दहलिज भनेको समयमा पुगेका छौ। के जीवन अन्त्यतिर कठिन हुन्छ वा तिमी यसबारे के रिपोर्ट दिन्छौ? म तिमीलाई भन्छु सोक्रेटिस, उनले भने, मेरो आफ्नै अनुभव के छ। मेरो उमेरमा मानिसहरू एकसाथ जम्मा हुन्छन्। हामी एउटै प्रकारका चरा हौँ जस्तो पुरानो उखान छ र हामी भेलामा मेरो परिचितहरूको कथा सामान्यतः हुन्छ। म खान सक्दिनँ, म पिउन सक्दिनँ। युवावस्था र प्रेमका सुखहरू भोगेका छन्। एक समय राम्रो थियो, तर अब त्यो गइसक्यो र जीवन जीवन जस्तो छैन। केही आफन्तहरूबाट हुने अपमानहरूबारे गुनासो गर्छन् र उनीहरू दुःख साथ बताउँछन् कि उनीहरूको बुढेसकाल कति दुष्टताहरूको कारण हो। तर मलाई लाग्छ सोक्रेटिस, यी गुनासोकर्ताहरूले वास्तवमा दोषी कुरालाई दोष दिइरहेका छन्, किनकि यदि बुढेसकाल कारण भएको भए म पनि बुढो भएर र हरेक अन्य बुढा मानिसहरूले उनीहरू जस्तै महसुस गरेको हुन्थ्यो। तर यो मेरो आफ्नो अनुभव होइन, न त अन्यहरू जसलाई म चिन्छु। मलाई कति राम्रोसँग याद छ कि बुढा कवि सोफोक्लिजलाई जब प्रश्न सोधियो, प्रेम बुढेसकालसँग कसरी मिल्छ? सोफोक्लिज, के तिमी अझै यति मानिस हौ जस्तो थियौ? शान्ति, उनले भने, म खुसी साथ भोगेको छु जसबारे तिमी बोल्छौ। मलाई लाग्छ मैले एक पागल र उग्र मालिकबाट भागेको छु। उनले शब्दहरू मलाई त्यसपछि धेरै पटक सम्झना आएका छन् र उनी मलाई अहिले पनि त्यति बेला जस्तै राम्रा लाग्छन्, किनकि निश्चित रूपमा बुढेसकालमा शान्ति र स्वतन्त्रताको ठूलो भावना हुन्छ।
जब इच्छाहरूले आफ्नो पकड कम गर्छन् तब, जस्तो सोफोक्लिज भन्छन्, हामी एकमात्र पागल मानिसबाट मुक्त हुन्छौँ, तर धेरैबाट। सत्य यो हो सोक्रेटिस कि यी अफसोसहरू र आफन्तहरूबारे गुनासोहरू पनि एउटै कारणबाट हुन्छन्, जुन बुढेसकाललाई होइन तर मानिसहरूको चरित्र र स्वभाव। किनकि जो शान्त र खुसी स्वभावको हुन्छ उसलाई उमेरको दबावमा कठिनै लाग्छ, तर जो विपरीत स्वभावको हुन्छ उसलाई युवावस्था र बुढेसकाल दुवै बोझ हुन्छन्। म प्रशंसाका साथ सुनिरहेको थिएँ र उनलाई थप बोल्न प्रेरित गर्न चाहँदै मैले भने कि हो सिलाफस, तर मलाई लाग्छ कि सामान्य मानिसहरू तिम्रो यो कुराबाट राजी हुँदैनन्। उनीहरू सोच्छन् कि बुढेसकाल तिमीमाथि हल्का छ, तिम्रो खुसी स्वभावका कारण होइन, तर तिमी धनी छौ भनेर, र धनलाई राम्रो सान्त्वना भनेर चिनिन्छ। तिमी सही छौ, उनले भने। उनीहरू राजी हुँदैनन् र उनीहरू जे भन्छन् त्यसमा केही छ, तर उनीहरूले सोचे जस्तो धेरै होइन। म उनीहरूलाई थेमिस्टोक्लिजले सेरिफियनलाई दिएको जवाब जस्तो दिन सक्छु, जसले उनलाई गाली गर्दै थियो र भन्दै थियो कि उनी आफ्नो योग्यताबाट होइन तर एथेनियस भएकाले प्रसिद्ध भएका हुन्। यदि तिमी मेरो देशको मूलवासी भएको भए वा म तिम्रोको, हामीमध्ये कसै पनि प्रसिद्ध भएको हुँदैनथ्यो। र जो धनी होइनन् र बुढेसकालबाट अधीर छन् उनीहरूलाई पनि एउटै जवाफ दिन सकिन्छ, किनकि हाम्रो गरिब मानिसलाई बुढेसकाल हल्का बोझ हुन सक्दैन, न त खराब। धनी मानिसले कहिले पनि आफूसँग शान्ति पाउन सक्छ? के म सोध्न सक्छु सिलाफस, तिम्रो सम्पत्ति धेरैजसो उत्तराधिकारीबाट आएको हो वा तिमीले कमाएको हो? कमाएको? सोक्रेटिस, तिमीलाई थाहा पाउन चाहन्छौ कि मैले कति कमाएँ? धन कमाउने कलामा म मेरो बुवा र हजुरबुवा बीच मध्यममा थिएँ, किनकि मेरो हजुरबुवा, जसको नाम म बोक्छु, उहाँले आफ्नो सम्पत्तिको मूल्य दोब्बर र तेब्बर बनाउनु भएको थियो, जुन उहाँले उत्तराधिकार पाउनु भएको थियो र अहिले मसँग भएको जस्तै थियो। तर मेरो बुवा लाइसानियासले सम्पत्तिलाई अहिलेको भन्दा कम बनाउनु भयो। र यदि मैले यी मेरा छोराहरूलाई मैले पाएको भन्दा कम होइन तर अलिकति बढी छोडेँ भने म सन्तुष्ट हुनेछु। त्यसैले मैले तिमीलाई यो प्रश्न सोधेँ। मैले भने, किनकि म देख्छु कि तिमी धनप्रति उदासी छौ, जुन उत्तराधिकार पाएकाहरूको विशेषता हो, भन्दा कमाउनेहरूको भन्दा बढी। सम्पत्ति कमाउनेहरूलाई धनको दोस्रो प्रेम हुन्छ, जस्तो उनीहरूको आफ्नै सृष्टि, जसरी लेखकहरूको आफ्नै कविताप्रति वा अभिभावकहरूको आफ्ना सन्तानप्रति। यसबाहेक यसको प्रयोग र लाभका लागि प्राकृतिक प्रेम जुन उनीहरू र सबै मानिसहरूमा साझा हुन्छ र तसर्थ उनीहरू धेरै खराब साथी हुन्छन्, किनकि उनीहरू धनको प्रशंसा बाहेक केही कुरा गर्न सक्दैनन्। यो सत्य हो, उनले भने। हो, यो धेरै सत्य हो। तर के म अर्को प्रश्न सोध्न सक्छु? तिमीले आफ्नो सम्पत्तिबाट प्राप्त गरेको सबैभन्दा ठुलो आशीर्वाद के ठान्छौ? एक, उनले भने, जसलाई म अरूलाई सजिलै राजी गराउन सक्दिनँ। मलाई बताऊ सोक्रेटिस, जब एक मानिस आफूलाई मृत्यु नजिक ठान्छ, डर र चिन्ताहरू उसको मनमा प्रवेश गर्छन्, जुन उसलाई पहिले कहिले भएको थिएन।
तलको संसारका कथाहरू र यहाँ गरिएका कामहरूको लागि त्यहाँ दिइने सजायहरू एक समय उसलाई हाँसोको विषय थिए, तर अब ऊ सोचेर पीडित हुन्छ कि ती सत्य हुन सक्छन् या उमेरको कमजोरीबाट, वा किनकि ऊ अब त्यस अन्य स्थान नजिकै पुग्दैछ। ऊ यी कुराहरूको स्पष्ट दृष्टि पाउँछ। शङ्का र अलार्महरू उसमाथि घना रूपमा आउँछन् र ऊ प्रतिबिम्बित गर्न थाल्छ र सोध्दछ कि उसले अरूमाथि के गल्ती गरेको छ। जब ऊ पाउँछ कि उसका अपराधहरूको यो जोड ठुलो छ, ऊ धेरै पटक बच्चा जस्तो सपनामा डरले चिच्याउँछ र ऊ अँध्यारो पूर्वानुमानहरूले भरिएको हुन्छ। तर जो कुनै पापको बारेमा सचेत छैन, मिठो आशा जस्तो पिण्डारले आकर्षक रूपमा भनेका छन्, उसको उमेरको दयालु नर्स हो। आशा, उनी भन्छन्, न्याय र पवित्रतामा बाँच्नेको आत्मालाई पाल्छ र यो उसको उमेरको नर्स या यात्राको साथी हो। आशा जसले मानिसहरूको अशान्त आत्मालाई सबैभन्दा बढी हल्लाउँछ। कति प्रशंसनीय छन् उनका शब्दहरू र धनको ठूलो आशीर्वाद। म हरेक मानिसलाई होइन, तर राम्रो मानिसलाई भन्छु, यो हो कि उसलाई अरूलाई धोका दिन वा ठग्न आवश्यक भएको छैन, या जानाजानी या अन्जानमा। र जब ऊ तलको संसारमा जान्छ, ऊ कुनै चिन्तामा हुँदैन कि देवताहरूलाई दिइने भेटीहरू वा मानिसहरूलाई तिर्नुपर्ने ऋणबारे। अब यस मनको शान्तिमा धनले ठुलो योगदान दिन्छ र तसर्थ म भन्छु कि एक कुरालाई अर्कोसँग तुलना गर्दा धनले दिने धेरै फाइदाहरूमध्ये बुद्धिमान मानिसलाई यो मेरो विचारमा सबैभन्दा ठुलो हो। राम्रो भने सेलाफस, मैले भने, तर न्यायबारे यो के हो? सत्य बोल्नु र आफ्ना ऋणहरू तिर्नु यसभन्दा बढी होइन र यसका पनि अपवादहरू छैनन्। मानौ कि एक साथीले आफ्नो सही मनमा हतियारहरू मसँग जम्मा गरेको छ र ऊ गलत मनमा हुँदा ती माग्छ। के म ती फिर्ता दिनुपर्छ? कसैले पनि दिँदैन। किन म दिनुपर्छ? वा त्यसो गर्दा सही हुन्छु? जति नै उनीहरूले सधैँ गलत मनमा भएकोलाई सत्य बोल्नुपर्छ भन्छन्, तिमी पूर्ण रूपमा सही छौ, उनले भने। तर अब मैले भने, सत्य बोल्नु र आफ्ना ऋणहरू तिर्नु न्यायको सही परिभाषा होइन। पूर्ण रूपमा सही सक्रेटिस। यदि सिमोनिडिसलाई विश्वास गर्नु हो भने, पोलेमार्कसले बीचमा बोल्दै भने, मलाई डर लाग्छ, सेलाफसले भने, कि म अब जानुपर्छ, किनकि मलाई बलिदानको हेरचाह गर्नुपर्छ र म बहसलाई पोलेमार्कस र कम्पनीलाई सुम्पिन्छु। के पोलेमार्कस तिम्रो उत्तराधिकारी होइन? मैले भने। निश्चित रूपमा, उनले भने र हाँस्दै बलिदानतिर गए। मलाई बताऊ तब, हे बहसका उत्तराधिकारी, सिमोनिडिसले न्यायबारे के भनेका थिए र तिम्रो अनुसार सत्य भनेका के थिए? उनले भने कि ऋणको फिर्ता न्याय हो र त्यसो भन्दा उनी मलाई सही लाग्छन्। मलाई दुःख लाग्छ कि यस्तो बुद्धिमान र प्रेरित मानिसको शब्दमा शङ्का गर्नु, तर उनको अर्थ सम्भवतः तिमीलाई स्पष्ट भए पनि मलाई उल्टो स्पष्ट छ कि।
किनकि उनी निश्चित रूपमा यसको मतलब राख्दैनन्। जस्तो हामी भर्खरै भन्दै थियौँ कि मलाई जम्मा गरिएको हतियार वा अन्य कुनै चिज माग्ने व्यक्तिलाई फिर्ता दिनुपर्छ जब ऊ गलत मनमा हुन्छ र पनि जम्मा गरिएको चिज ऋण होइन भनेर इन्कार गर्न सकिँदैन। सत्य। तब जम्मा माग्ने व्यक्ति गलत मनमा हुन्छ, म कुनै पनि हालतमा फिर्ता गर्नुहुन्न। निश्चित रूपमा होइन। सिमोडियसले कविताको शैलीमा न्यायको स्वभावबारे अध्यारो ढङ्गले बोलेका छन्, किनकि उनी वास्तवमा भन्दै थिए कि न्याय भनेको हरेक मानिसलाई उसलाई उपयुक्त चिज दिनु हो र त्यसलाई उनले ऋण भनेका थिए। त्यो उनको अर्थ हुनुपर्छ, मैले भने। स्वर्गद्वारा, मैले भने। र यदि हामीले उनलाई सोध्यौँ कि कुन उपयुक्त वा सही चिज चिकित्साले दिन्छ र कसलाई, तिमीलाई लाग्छ उनी हामीलाई के जवाब दिन्थे? उनले निश्चित रूपमा जवाब दिन्थे कि चिकित्साले मानव शरीरलाई औषधि र खाना र पेय दिन्छ र पाककलाले कुन उपयुक्त वा सही चिज दिन्छ र केलाई? खानालाई मसला। र न्यायले के दिन्छ र कसलाई? यदि सोक्रेटिस हामी पूर्व उदाहरणहरूबाट निर्देशित हुनुपर्छ भने तब न्याय भनेको साथीहरूलाई राम्रो र शत्रुहरूलाई नराम्रो दिने कला हो। त्यो उनको अर्थ हो त? मलाई लाग्छ। र समयमा बिरामी हुँदा आफ्ना साथीहरूलाई राम्रो र शत्रुलाई नराम्रो गर्न सबैभन्दा सक्षम को हुन्छ? चिकित्सक वा समुद्रका खतरा बीच यात्रामा हुँदा कप्तान? र कुन प्रकारका कार्यहरूमा वा कुन नतिजाका लागि न्यायपूर्ण मानिस आफ्नो शत्रुलाई हानि र साथीलाई राम्रो गर्न सबैभन्दा सक्षम हुन्छ? युद्धमा एकलाई विरुद्ध लड्न र अर्कोसँग गठबन्धन गर्न। तर अब एक मानिस स्वस्थ हुन्छ, मेरो प्रिय पोलेमार्कस, त्यहाँ चिकित्सकको आवश्यकता हुँदैन, हुँदैन। र यो यात्रामा छैन, उनलाई कप्तानको आवश्यकता हुँदैन, हुँदैन। तब शान्तिको समयमा न्यायको कुनै उपयोग हुँदैन। म यो सोच्नबाट धेरै टाढा छु। तिमीलाई लाग्छ कि न्याय शान्तिमा पनि उपयोगी हुन्छ, जस्तो युद्धमा हो, जस्तो कृषिले अनाज प्राप्तिका लागि हो, वा जुत्ता बनाउनेले जुत्ता प्राप्तिका लागि? यो तिम्रो मतलब हो? हो। र शान्तिको समयमा न्यायको कस्तो सामान उपयोग वा प्राप्तिको शक्ति हुन्छ? सम्झौताहरूमा सोक्रेटिस न्याय उपयोगी हुन्छ। र सम्झौताबाट तिम्रो मतलब साझेदारी हो? पूर्ण रूपमा। तर ड्राफ्टसको खेलमा न्यायपूर्ण मानिस वा कुशल खेलाडी बढी उपयोगी र राम्रो साझेदार हुन्छ? कुशल खेलाडी। र ईट र ढुङ्गा राख्नमा न्यायपूर्ण मानिस निर्माणकर्ताभन्दा बढी उपयोगी राम्रो साझेदार हुन्छ? पूर्ण विपरीत। तब कुन प्रकारको साझेदारीमा न्यायपूर्ण मानिस वीणा बजाउने भन्दा राम्रो साझेदार हुन्छ? जस्तो वीणा बजाउनमा वीणा बजाउने न्यायपूर्ण भन्दा राम्रो साझेदार हुन्छ? धनको साझेदारीमा हो पोलेमार्कस, तर निश्चित रूपमा धनको उपयोगमा होइन, किनकि तिमी न्यायपूर्ण मानिसलाई घोडा किन्न वा बेच्नमा सल्लाहकार चाहँदैनौ। घोडाबारे जानकार मानिस त्यसका लागि राम्रो हुनेछ, होइन त? निश्चित रूपमा। र जब तिमी जहाज किन्न चाहन्छौ, जहाज बनाउने वा कप्तान राम्रो हुनेछ? सत्य। तब चाँदी वा सुनको कुन संयुक्त उपयोगमा न्यायपूर्ण मानिसलाई प्राथमिकता दिइन्छ? जब जम्मा गरिएको चिजलाई सुरक्षित राख्नुपर्छ, तिम्रो मतलब जब धन चाहिँदैन तर लेट्न अनुमति दिइन्छ। पूर्ण रूपमा। यो भन्नु हो कि न्याय धन व्यर्थ हुँदा उपयोगी हुन्छ, यो निष्कर्ष हो।
र जब तिमीले काट्ने हँसिया सुरक्षित राख्न चाहन्छौ तब न्याय व्यक्ति र राज्य दुवैका लागि उपयोगी हुन्छ। तर जब तिमीले यसलाई उपयोग गर्न चाहन्छौ तब दाखको हेरचाहकर्ताको कला, स्पष्ट रूपमा। र जब तिमीले ढाल वा वीणा राख्न चाहन्छौ र ती उपयोग नगर्नु, तिमी भन्छौ कि न्याय उपयोगी हुन्छ। तर जब तिमीले ती उपयोग गर्न चाहन्छौ तब सैनिक वा सङ्गीतकारको कला, निश्चित रूपमा। र सबै अन्य चिजहरूका लागि पनि न्यायको व्यर्थ हुँदा उपयोगी हुन्छ र उपयोगी हुँदा व्यर्थ, यो निष्कर्ष हो। तब न्याय धेरै राम्रो हुँदैन, तर यसलाई थप विचार गरौँ। के बक्सिङ म्याच वा कुनै प्रकारको लडाईँमा सबैभन्दा राम्रो प्रहार गर्ने व्यक्ति प्रहारबाट बचाउनेमा पनि सबैभन्दा राम्रो हुँदैन? निश्चित रूपमा। र जो रोगबाट बचाउने वा बच्नेमा सबैभन्दा कुशल हुन्छ ऊ रोग सिर्जना गर्नमा पनि सबैभन्दा राम्रो हुन्छ? सत्य। र ऊ शिविरको राम्रो संरक्षक हुन्छ जो शत्रुमाथि चोरी गर्नमा सबैभन्दा राम्रो हुन्छ। निश्चित रूपमा। तब यो कुनै चिजको राम्रो संरक्षक हुन्छ, ऊ पनि राम्रो चोर हुन्छ। यो म सोच्छु निष्कर्ष हो। तब यदि न्यायपूर्ण मानिस धन राख्नमा राम्रो हुन्छ, ऊ चोरी गर्नमा पनि राम्रो हुन्छ। यो तर्कमा निहित छ। तब सबैपछि न्यायपूर्ण मानिस चोर साबित भएको छ र यो पाठ जुन तिमीले होमरबाट सिकेको हुनुपर्छ, किनकि ऊ अटोलिकसबारे बोल्दै जो उनको प्रिय छ दाबी गर्छ कि ऊ चोरी र झुटो बोल्नमा सबैभन्दा मानिसहरूभन्दा उत्कृष्ट थियो। र तसर्थ तिमी र होमर र सिमोनिडिस सहमत छौ कि न्याय चोरीको कला हो, तर साथीहरूको राम्रोका लागि र शत्रुहरूको हानिका लागि अभ्यास गर्न। यो तिमीले भन्दै थियौ? हो, निश्चित रूपमा होइन। यद्यपि म अब के भनेको थिएँ थाहा छैन, तर म अझै पछिल्ला शब्दहरूमा अड्छु। राम्रो, यो अर्को प्रश्न हो। साथीहरू र शत्रुहरूलाई तिमीले साँच्चै ती हुन् भनेको हो वा मात्र देखिनेहरू? निश्चित रूपमा, उनले भने। एक मानिसले ती जसलाई ऊ राम्रो ठान्छ तिनलाई प्रेम गर्न अपेक्षित हुन्छ र ती जसलाई ऊ नराम्रो ठान्छ तिनलाई घृणा गर्न हो। तर के व्यक्तिहरूले राम्रो र नराम्रो बारे धेरै पटक गल्ती गर्दैनन्? धेरैजसो राम्रो होइनन् तिनलाई राम्रो लाग्छ र विपरीत। यो सत्य हो। तब तिनलाई राम्रोहरू शत्रु हुनेछन् र नराम्रा तिनका साथीहरू। सत्य। र त्यस अवस्थामा तिनले नराम्रालाई राम्रो गर्न र राम्रालाई नराम्रो गर्न सही हुनेछ? स्पष्ट रूपमा। तर राम्रा न्यायपूर्ण हुन्छन् र अन्याय गर्दैनन्? सत्य। तब तिम्रो तर्क अनुसार यो अन्याय नगर्नेहरूलाई हानि गर्न न्याय हो? नाइ सोक्रेटिस, यो सिद्धान्त अनैतिक हो। तब म सोच्छु कि हामीले न्यायपूर्णलाई राम्रो गर्न र अन्यायपूर्णलाई हानि गर्नुपर्छ। मलाई यो राम्रो लाग्छ। तर परिणाम हेर। मानव स्वभावबारे अज्ञानी धेरै मानिसहरूले खराब मानिसहरूलाई साथी ठानेका हुन्छन् र तिनलाई हानि गर्नुपर्छ र राम्रा शत्रुहरू जसलाई फाइदा दिनुपर्छ। तर यदि यसो हो भने हामीले सिमोनिडिसको अर्थको ठिक विपरीत भनेछौँ। धेरै सत्य, उनले भने, र मलाई लाग्छ कि हामीले साथी र शत्रु शब्दको उपयोगमा भएको गल्तीलाई सुधार्नुपर्छ। के गल्ती थियो पोलेमार्कस? मैले सोधेँ। हामीले ती जसो राम्रो लाग्छन् वा राम्रो ठानिन्छन् तिनलाई साथी ठान्यौँ र गल्तीलाई कसरी सुधार्ने? हामीले बरु भन्नुपर्छ कि ऊ साथी हो जो राम्रो लाग्छ र राम्रो पनि छ, र जो मात्र लाग्छ तर राम्रो होइन ऊ मात्र लाग्छ र साथी होइन, र शत्रुको लागि पनि एउटै भन्न सकिन्छ। तिमी तर्क गर्छौ कि राम्रा हाम्रा साथीहरू हुन् र खराबहरू हाम्रा शत्रुहरू हो, र हाम्रा साथीहरूलाई राम्रो र हाम्रा शत्रुहरूलाई हानि गर्न न्याय हो भनेर हामीले पहिले सरल रूपमा भनेका थियौँ। हामीले थप भन्नुपर्छ, यो साथीहरूलाई राम्रो हुँदा राम्रो गर्न र शत्रुलाई खराब हुँदा हानि गर्न न्याय हो। हो, यो मलाई सत्य लाग्छ। तर के न्यायपूर्णले कसैलाई पनि हानि गर्नुपर्छ? निश्चित रूपमा उसले दुष्ट र आफ्ना शत्रु दुवैलाई हानि पर्नुपर्छ। जब घोडाहरूलाई हानि गरिन्छ, ती सुधारिन्छन् वा बिग्रिन्छन्? बिग्रिन्छन्। बिग्रिन्छन् अर्थात् घोडाहरूको राम्रो गुणहरूमा कुकुरहरूको होइन, हो घोडाहरूको, र कुकुरहरूको राम्रो गुणमा बिग्रिन्छन्, घोडाहरूको होइन, निश्चित रूपमा। र हानि गरिएका मानिसहरू मानिसको उपयुक्त सद्गुणमा बिग्रन्छन्, निश्चित रूपमा। र त्यो मानवीय सद्गुण न्याय हो। हो। तब हानि गरिएका मानिसहरू अनिवार्य रूपमा अन्यायपूर्ण बनिन्छन्। यो नतिजा हो। तर के सङ्गीतकारले आफ्नो कलाद्वारा मानिसलाई असङ्गीतमय बनाउन सक्छ? निश्चित रूपमा होइन। वा घोडचढीले आफ्नो कलाद्वारा तिनलाई खराब घोडचढी बनाउन सक्छ? असम्भव। र न्यायपूर्णले न्यायद्वारा मानिसहरूलाई अन्यायपूर्ण बनाउन सक्छ? वा सामान्य रूपमा बोल्दा राम्रोले सद्गुणद्वारा तिनलाई खराब बनाउन सक्छ? निश्चित रूपमा होइन। कुनै पनि बढी गर्मीले चिसो उत्पादन गर्न सक्दैन। वा सुक्खाले नमी, स्पष्ट रूपमा होइन। न त राम्रोले कसैलाई हानि गर्न सक्छ, असम्भव। र न्यायपूर्ण राम्रो हो, निश्चित रूपमा। तब साथी वा कसैलाई पनि हानि गर्न न्यायपूर्णको कार्य होइन, तर विपरीतको यो अन्यायपूर्ण हो। मलाई लाग्छ कि तिमीले भन्नेको पूर्ण रूपमा सत्य हो सोक्रेटिस। तब यदि कुनै मानिसले भन्छ कि न्याय भनेको ऋणहरूको फिर्ता हो र राम्रो भनेको न्यायपूर्णले आफ्ना साथीहरूलाई तिर्नुपर्ने ऋण हो र नराम्रो भनेको उसले आफ्ना शत्रुहरूलाई तिर्नुपर्ने, यो भन्नु बुद्धिमानी होइन, किनकि यो सत्य होइन। यदि जस्तो स्पष्ट रूपमा देखाइएको छ, अर्कोलाई हानि गर्न कुनै पनि अवस्थामा न्याय होइन। म तिमीसँग सहमत छु, पोलेमार्कसले भने। तब तिमी र म तयार छौँ कि कसैले पनि यस्तो भनाइलाई सिमोनिडिस वा बियास वा पिट्टाकस वा अन्य कुनै बुद्धिमान मानिस वा द्रष्टालाई जिम्मेवार ठान्छ भने उनीहरू विरुद्ध हतियार उठाउन। म तिम्रो पक्षमा लड्न पूर्ण रूपमा तयार छु, उनले भने। के म तिमीलाई बताउँ कि यो भनाइ कसको हो भनेर म विश्वास गर्छु? कसको? म विश्वास गर्छु कि पेरियान्डर वा पेर्डिकास वा ज्याक्सेस वा इस्मेनियास वा थेवन वा कुनै अन्य धनी र शक्तिशाली मानिस जसलाई आफ्नो शक्तिबारे ठूलो मत थियो। यो भन्ने पहिलो थिए कि न्याय भनेको साथीहरूलाई राम्रो र शत्रुहरूलाई हानि गर्नु हो। धेरै सत्य उनले। हो, मैले भने, तर यदि न्यायको यो परिभाषा पनि भत्किन्छ भने अर्को के प्रस्ताव गर्न सकिन्छ? बहसको क्रममा थ्रासिमाखसले धेरै पटक बहसलाई आफ्नो हातमा लिन प्रयास गरेको थियो र कम्पनीका बाँकीले रोकेका थिए, जसले अन्त्य सुन्न चाहन्थे। तर जब पोलिमार्कस र मैले बोलिसकेका थियौँ र विराम थियो, ऊ अब चुप रहन सक्दैनथ्यो र आफूलाई सम्हालेर ऊ जङ्गली जनावर जस्तै हामीतिर आयो, हामीलाई निल्न खोज्दै। हामी उनलाई देखेर आतङ्कित भयौँ। उनले सम्पूर्ण कम्पनीलाई कराएर भने, यो के मूर्खता हो सोक्रेटिस, जसले तिमी सबैलाई ग्रस्त बनाएको छ? र किन मूर्खहरू तिमीहरू एकअर्कालाई झुक्काउँछौ? म भन्छु कि यदि तिमीले साँच्चै न्याय के हो जान्न चाहन्छौ भने तिमीले मात्र सोध्नु होइन, तर जवाब दिनुपर्छ। र तिमीले विरोधको खण्डनबाट आफूलाई सम्मान खोज्नुहुन्न र आफ्नै जवाब हुनुपर्छ।
किनकि धेरै छन् जो सोध्न सक्छन् र जवाफ दिन सक्दैनन्, र अब मलाई यो व्यर्थ कुरा सहन दिन्न। मसँग स्पष्टता र सटीकता हुनुपर्छ। उनको शब्दबाट म आतंकित भएँ र उनलाई हेर्न बिना तिम्रो नजर राख्न सक्दिनथेँ। साँच्चै म विश्वास गर्छु कि यदि मैले उनलाई पहिलो नहेरेको भए म बोल्न नसक्ने भएको हुन्थे। तर जब मैले उनको रिस बढ्दै गएको देखेँ, मैले उनलाई पहिले हेरेँ र तसर्थ उनलाई जवाब दिन सक्षम भएँ। थ्रासिमाखस, मैले काँप्दै भने, हामीमाथि कठोर नहुनु। पोलेमार्कस र म बहसमा अलिकति गल्ती गरेको हुन सक्छौँ, तर म तिमीलाई विश्वास दिलाउँछु कि गल्ती जानी जानी थिएन। यदि हामी सुनको टुक्रा खोजिरहेका भए तिमी कल्पना गर्दैनौ कि हामी एकअर्कालाई झुक्काएर र यसलाई पाउने अवसर गुमाउँदै थियौँ। र किन जब हामी न्याय खोजिरहेका छौँ, जुन धेरै सुनका टुक्राहरूभन्दा मूल्यवान कुरा हो, तिमी भन्छौ कि हामी कमजोर रूपमा एकअर्कालाई झुक्काउँदैछौँ र सत्य पाउन हाम्रो अधिकतम प्रयास गर्दैनौँ? नाइ, मेरो राम्रो साथी, हामी धेरै इच्छुक र उत्सुक छौँ, तर वास्तविकता यो हो कि हामी सक्दैनौँ। र यदि यसो हो भने तिमी जसले सबै कुरा जान्छौ, हामीलाई दया गर्नुपर्छ र क्रोधित नहुनु। सोक्रेटिसको कति विशेषता, उनले कटु हाँसोका साथ भने, यो तिम्रो व्यङ्ग्य शैली हो। के मैले पूर्वानुमान गरेको थिइनँ? के मैले तिमीलाई पहिले नै बताएको छैन कि जे सोधियो ऊ जवाफ दिन इन्कार गर्छ र व्यङ्ग्य वा अन्य कुनै चालबाजी प्रयास गर्छ ताकि उसले जवाफ दिनबाट बच्न सकोस्? तिमी एक दार्शनिक हौ थ्रासिमाखस, मैले भने, र राम्रोसँग जान्दैछौ कि यदि तिमीले एक व्यक्तिलाई सोध्यौ कि कुन सङ्ख्याको 12 बनाउँछ, सावधानीपूर्वक तिमीले सोधेको व्यक्तिलाई 2 गुणा 6 वा 3 गुणा 4 वा 6 गुणा 2 वा 4 गुणा 3 भन्नबाट निषेध गर्दै, किनकि यो प्रकारको व्यर्थ कुरा मलाई लागू हुँदैन। तब स्पष्ट रूपमा यदि त्यो तिम्रो प्रश्न राख्ने तरिका हो भने कसैले पनि तिमीलाई जवाफ दिन सक्दैन। तर मानौ कि उसले जवाफ दिन्छ। थ्रासिमाखस, तिम्रो मतलब के हो? यदि यी निषेधित सङ्ख्याहरूमध्ये एक सही जवाफ हो भने के म गलत रूपमा कुनै अन्य सङ्ख्या जुन सही होइन भन्नुपर्छ? यो तिम्रो मतलब हो? तिमीले उसलाई कसरी जवाब दिन्थ्यौ? जस्तो दुई अवस्थाहरू कुनै पनि रूपमा समान छन्, उनले भने। किन नहुन्, मैले भने। र यदि ती होइनन् पनि, तर सोधिएकोलाई यसो लाग्छ भने के उसले जे सोच्छ त्यो भन्नुहुन्न, चाहे तिमी र मैले निषेध गरे पनि? म सोच्छु तब तिमीले निषेधित जवाबहरूमध्ये एक दिन लागिरहेका छौ। म साहस गर्छु कि म दिन सक्छु, खतरा भए पनि, यदि प्रतिबिम्बपछि म तीमध्ये कुनैलाई अनुमोदन गर्छु भने। तर यदि मैले तिमीलाई न्यायबारे अर्को र राम्रो जवाफ दिएँ भने तिमीलाई के हुनुपर्छ? मलाई अज्ञानीलाई जस्तो हुन्छ, म बुद्धिमानबाट सिक्नुपर्छ, यो मलाई हुनुपर्छ के र कुनै भुक्तानी छैन। रमाइलो धारणा। म भुक्तानी गर्छु जब मसँग धन हुन्छ, मैले भने। तर तिमीसँग छ सोक्रेटिस, ग्लाउकनले भने। र तिमी थ्रासिमाखस धनबारे चिन्ता नगर्नु, किनकि हामी सबै सोक्रेटिसका लागि योगदान दिन्छौँ। हो, उनले भने। र तब सोक्रेटिसले जस्तो सधैँ गर्छ, आफै जवाब दिन इन्कार गर्छ, तर कसैको जवाब लिन्छ र टुक्रा गर्छ। किन मेरो राम्रो साथी, मैले भने, कसरी कसैले जवाब दिन सक्छ जो जान्दछ र भन्छ कि ऊ जान्दछ, तर केही पनि होइन? र जो यदि उसँग आफ्नै अलिकति धारणाहरू छन् भने पनि अधिकार भएको मानिसले ती उच्चारण नगर्न भनेको छ। प्राकृतिक कुरा यो हो कि बोल्ने व्यक्ति तिमी जस्तो कोही हुनुपर्छ जो जान्दछ र बताउन सक्छ जो ऊ जान्दछ। के तिमी दयालु रूपमा जवाब दिन्छौ?
कम्पनी र मेरो शिक्षाका लागि। ग्लाउकन र कम्पनीका बाँकीहरूले मेरो अनुरोधमा सामेल भए र थ्रासिमाखस जसरी कसैले देख्न सक्छ वास्तवमा बोल्न उत्सुक थिए, किनकि उनलाई लाग्थ्यो कि उनीसँग उत्कृष्ट जवाब छ र ऊ आफूलाई विशिष्ट बनाउनेछ। तर पहिले ऊ मेरो जवाफ दिनमा जोड दिन प्रभावित भए। अन्तमा ऊ सुरु गर्न सहमत भयो। हेर्नुहोस्, मैले भने, सोक्रेटिसको बुद्धि ऊ आफै सिकाउन इन्कार गर्छ र अरूलाई सिक्दै हिँड्छ, जसलाई ऊ कहिले पनि धन्यवाद पनि भन्दैन। म अरूबाट सिक्छु, यो पूर्ण रूपमा सत्य हो, तर म कृतज्ञ छु भनेर पूर्ण रूपमा इन्कार गर्छु। धन मसँग छैन र तसर्थ म प्रशंसामा भुक्तानी गर्छु जुन मसँग छ, र तिमीलाई कसरी राम्रो बोल्ने लागेको, कसैलाई प्रशंसा गर्न तयार छु भनेर तिमीले जवाब दिएपछि छिट्टै थाहा पाउनेछौ, किनकि म अपेक्षा गर्छु कि तिमी राम्रोसँग जवाब दिन्छौ। सुन, तब उनले भने, म घोषणा गर्छु कि न्याय बलियोको हित बाहेक केही होइन, र अब किन तिमी मलाई प्रशंसा गर्दैनौ? तर निश्चित रूपमा तिमी गर्दैनौ। मलाई पहिले तिमीलाई बुझ्न देऊ, मैले भने। न्याय जस्तो तिमी भन्छौ बलियाको हित हो, के थ्रासिमाखस यो तिम्रो मतलब हो? तिमीले यो मतलब राख्न सक्दैनौ कि? किनकि पोलिडामास, पाङ्क्राटियास हामीभन्दा बलिया छन् र उनको शारीरिक शक्तिका लागि गोमांस खान फाइदाजनक आउँछन्। तसर्थ गोमांस खानु हामी जो ऊभन्दा कमजोर छौँ का लागि पनि उत्तिकै राम्रो र न्यायपूर्ण हो। यो तिम्रो घिनलाग्दो कुरा हो सोक्रेटिस। तिमी शब्दहरूलाई, तर्कलाई सबैभन्दा हानिकारक अर्थमा लिन्छौ। पूर्ण रूपमा होइन मेरो राम्रो सर, मैले भने। म तिनलाई बुझ्ने प्रयास गर्दैछु र म चाहन्छु कि तिमी अलिकति स्पष्ट हौ। राम्रो, उनले भने। के तिमीले कहिले सुनेका छैनौ कि सरकारका रूपकहरू फरक हुन्छन्? त्यहाँ अत्याचारहरू छन् र लोकतन्त्रहरू छन् र अभिजात तन्त्रहरू छन्। हो, म जान्दछु। र सरकार हरेक राज्यमा शासक शक्ति हो, निश्चित रूपमा। र सरकारका विभिन्न रूपहरूले लोकतान्त्रिक, अभिभाजनतान्त्रिक, अत्याचारी कानुनी बनाउँछन् आफ्ना हितको दृष्टिकोणबाट, र यी कानुनहरू जुन हामीले आफ्ना हितका लागि बनाएका हुन्छौँ ती न्याय हो जुन उनीहरू आफ्ना प्रजाहरूलाई दिन्छन् र जो तिनलाई उल्लङ्घन गर्छ तिनलाई कानुन तोड्नेको रूपमा सजाय दिन्छन् र अन्यायपूर्ण। र यो नै मेरो मतलब हो जब म भन्छु कि सबै राज्यहरूमा न्यायको एउटै सिद्धान्त हुन्छ जो सरकारको हित हो र सरकारलाई शक्ति भएको ठानिन्छ। तसर्थ एकमात्र तर्कसङ्गत निष्कर्ष यो हो कि हरेक ठाउँमा न्यायको एक सिद्धान्त हुन्छ जो बलियाको हित हो। अब म तिमीलाई बुझ्छु, मैले भने, र तिमी सही छौ वा होइनौ म पत्ता लगाउने प्रयास गर्छु, तर मलाई टिप्पणी गर्न देऊ। किन न्याय परिभाषित गर्दा तिमीले आफै हित शब्द प्रयोग गरेको छौ जुन तिमीले मलाई प्रयोग गर्न निषेध गरेका थियौ? यो सत्य हो, यद्यपि कि तिम्रो परिभाषामा बलियाको शब्दहरू थपिएका छन्? एक सानो थप। तिमीले अनुमति दिनुपर्छ, उनले भने। ठुलो वा सानो यसबारे ध्यान नदेऊ। हामीले पहिले सोच्नुपर्छ कि तिमीले भनेको सत्य हो कि होइन। अब हामी दुवै सहमत छौँ कि न्याय कुनै प्रकारको हित हो, तर हामी थप्छौँ बलियाहरूको। यस थपबारे म निश्चित छैन र तसर्थ थप विचार गर्नुपर्छ। जारी राख। म गर्छु। म पहिले मलाई बताऊ, के तिमीले स्वीकार गर्छौ कि यो प्रजाहरूका लागि आफ्ना शासकहरूलाई आज्ञा पालन गर्न न्याय हो? म गर्छु। तर के राजाहरूका शासकहरू पूर्ण रूपमा अचुक हुन्छन् वा ती कहिले गल्ती गर्न सक्छन्? निश्चित रूपमा उनले भने, ती गल्ती गर्न सक्छन्। तब उनीहरूका कानुनहरू बनाउँदा ती कहिले सही रूपमा बनाउँछन् र कहिले होइनन्। सत्य। जब ती सही रूपमा बनाउँछन् ती आफ्ना हितहरू अनुरूप बनाउँछन्। जब गल्ती गर्छन् विपरीतमा।
तिमी स्वीकार गर्छौ? हो। र उनीहरूले बनाएका कानुनहरू प्रजाहरूले पालन गर्नुपर्छ र यो तिमीले न्याय भनेको हो? निसन्देह। तब न्याय तिम्रो तर्क अनुसार बलियाको हितमा आज्ञाकारिता मात्र होइन, तर विपरीत पनि हो। तिमी के भन्छौ? उनले सोधे। म मात्र तिमीले भन्दै गरेको दोहोऱ्याउँछु। म विश्वास गर्छु, तर हेरौँ के हामीले शासकहरूले आफ्ना हितबारे गल्ती गर्न सक्छन् भन्ने स्वीकार गरेका छैनौँ, जुन ती आदेश दिन्छन् र ती पालन गर्न न्याय हो। के यो स्वीकार गरिएको छैन? हो। तब तिमीले न्यायलाई बलियाको हित नहुन सक्छ भनेर पनि स्वीकार गरेको हुनुपर्छ, जब शासकहरूले अन्जानमा ती कुराहरू आदेश दिन्छन् जुन उनीहरूका लागि हानिकारक हुन्छ। किनकि यदि जस्तो तिमी ठान्छौ न्याय भनेको प्रजाले प्रशासकहरूका आदेशहरूको आज्ञाकारिता हो भने त्यस अवस्थामा हे बुद्धिमानहरूका बुद्धिमान, कमजोरहरूलाई हितको लागि होइन तर बलियाहरूको हानिका लागि आदेश दिइएको निष्कर्षबाट बच्ने कुनै उपाय छ? सोक्रेटिस, केही पनि स्पष्ट छैन। पोलेमार्कसले भने, हो। क्लेटोफोनले बीचमा बोल्दै भने, यदि तिमी उनको गवाही दिन अनुमति दिएको छ। तर कुनै गवाहीको आवश्यकता छैन, पोलेमार्कसले भने, किनकि थ्रासिमाखस आफैले स्वीकार गर्छन् कि शासकहरूले कहिले आफ्ना हितहरू नहुने कुराहरू आदेश दिन सक्छन् र प्रजाहरूका लागि पनि पालन गर्न न्याय हो। हो पोलेमार्कस, थ्रासिमाखसले भने कि प्रजाहरूले शासकहरूले आदेश दिएका कुरा गर्नु न्याय हो। हो क्लेटोफोन, तर उनले यो पनि भने कि न्याय बलियाको हित हो र दुवै प्रस्तावहरू स्वीकार गर्दै उनले थप स्वीकार गरे कि बलियाले आफ्ना प्रजाहरू जो कमजोर छन् तिनलाई आफ्ना हितहरू नहुने कुरा आदेश दिन सक्छ, जसबाट जो अनुसरण हुन्छ कि न्याय हानि उत्तिकै बलियाको हित हो। तर क्लेटोफोनले भने, उनले बलियाको हितबाट मतलब बलियाको जे सोच्छ त्यो हो, यो कमजोरले गर्नुपर्ने हो र यो उनले न्याय भनेर पुष्टि गरेका थिए। ती उनको शब्दहरू होइनन्, पोलिमार्कसले जवाब दिए। केही फरक पर्दैन, मैले भने। यदि ऊ अब भन्छ कि ती थिए भने हामीले उनको कथन स्वीकार गरौँ। मलाई बताऊ थ्रेसिमाखस, मैले भने, के तिम्रो मतलब न्याय भनेको बलियाले जे सोच्छ त्यही हो, चाहे वास्तवमा होस् या नहोस्? निश्चित रूपमा होइन, उनले भने। के तिमी सोच्छौ कि म गल्ती गर्दा गल्ती गर्ने व्यक्तिलाई बलिया भन्छु? हो, मैले भने। मेरो प्रभाव यो थियो कि तिमीले त्यसो भनेका थियौ जब तिमीले शासक अचुक होइन तर कहिले गल्ती गर्न सक्छ भनेर स्वीकार गर्यौ। तिमी तर्कमा सूचक जस्तो छौ सोक्रेटिस। के तिम्रो मतलब यो हो, उदाहरणका लागि जो बिरामीबारे गल्ती गर्छ ऊ त्यसमा गल्ती गर्दा चिकित्सक हो, वा जो अङ्कगणित वा व्याकरणमा गल्ती गर्छ ऊ गल्ती गर्दा अङ्कगणितज्ञ वा व्याकरणज्ञ हो? सत्य, हामी भन्छौँ कि चिकित्सक वा अङ्कगणितज्ञ वा व्याकरणले गल्ती गरेको छ, तर यो मात्र बोल्ने तरिका हो, किनकि वास्तवमा न त व्याकरणज्ञ र न कुनै अन्य कुशल व्यक्ति कहिले पनि गल्ती गर्छ जब ऊ आफ्नो नामले निहित छ। ती कुनै पनि गल्ती गर्दैनन् जबसम्म उनीहरूको कुशलता तिनलाई असफल बनाउँदैन र तब ती कुशल कलाकारहरू रहन छोड्छन्। कुनै कलाकार वा बुद्धिमान वा शासकले जब ऊ जे हो त्यस समयमा गल्ती गर्दैन, यद्यपि ऊ सामान्य रूपमा गल्ती गर्छ भनेर भनिन्छ। र मैले सामान्य बोल्ने तरिका अपनाएको थिएँ, तर पूर्ण रूपमा सटिक हुन, किनकि तिमी सटिकता प्रेमी छौ। हामीले भन्नुपर्छ कि शासक जति ऊ शासक हो, अचुक छ र अचुक भएर सधैँ आफ्नो हितका लागि आदेश दिन्छ र प्रजालाई उनले आदेशहरू कार्यान्वयन गर्न आवश्यक हुन्छ। र त्यसैले जस्तो मैले पहिले भनेको थिएँ र अब दोहोर्याउँछु, न्याय बलियाको हित हो। साँच्चै थ्रासिमाखस? र के म तिमीलाई साँच्चै सूचक जस्तो लाग्छु? निश्चित रूपमा, उनले भने। र के तिमी सोच्छौ कि म यी प्रश्नहरू तिमीलाई बहसमा हानि गर्न डिजाइन गरेर सोध्छु? नाइ, उनले भने। सोध्छु होइन, म जान्दछु, तर तिमी पत्ता लाग्नेछौ र तर्कको शुद्ध शक्तिबाट तिमी कहिले पनि विजयी हुन सक्दैनौ। म प्रयास गर्दिन मेरो प्रिय मानिस, तर भविष्यमा हामीबीच कुनै गलतफहमी नहोस् भनेर म सोध्छु, कुन अर्थमा तिमी शासक वा बलियाबारे बोल्छौ जसको हित, जस्तो तिमी भन्दै थियौ, ऊ उच्च भएर यो न्याय हो कि निम्नाले कार्यान्वयन नगरोस्? के ऊ लोकप्रिय अर्थमा शासक हो वा कडा अर्थमा? सबैभन्दा कडा अर्थमा, उनले भने। कि म यस्तो पागल छु कि थ्रासिमाखसलाई धोका दिन प्रयास गर्छु? म सिंहलाई दारी काट्न जत्तिकै हुन सक्छु। किन? उनले भने, तिमीले एक मिनेट अघि प्रयास गरेको थियौ र तिमी असफल भएको। यी सभ्यताहरू पर्याप्त, मैले भने। यो राम्रो हुन्छ कि म तिमीलाई प्रश्न सोधु चिकित्सक, तिमीले बोल्दै गरेको कडा अर्थमा लिँदा बिरामीको उपचारकर्ता हो वा धन कमाउने? र याद गर कि अब म साँचो चिकित्साबारे बोल्दैछु। बिरामीको उपचारकर्ता, उनले भने। र कप्तान अर्थात् साँचो कप्तान। के ऊ नाविकहरूको कप्तान हो वा मात्र नाविक? नाविकहरूको कप्तान। यो परिस्थिति कि ऊ जहाजमा यात्रा गर्छलाई ध्यानमा लिनुहुन्न, न त उसलाई नाविक भनिन्छ। उनलाई विशिष्ट गर्ने काम कप्तानले यात्रासँग केही गर्नुहुन्न, तर उनको कुशलता र नाविकहरूमाथि उनको अधिकारको महत्त्वपूर्ण स्थान छ। धेरै सत्य, उनले भने। अब मैले भने, हरेक कलासँग एक हित हुन्छ, निश्चित रूपमा, जसका लागि कलाले सोच्न र प्रदान गर्नुपर्छ। हो, यो कलाको लक्ष्य हो। र कुनै कलाको हित यसको पूर्णता हो यो र कि केही होइन। तिम्रो मतलब के हो? म मेरो मतलबलाई शरीरको उदाहरणबाट नकारात्मक रूपमा चित्रण गर्न सक्छु। मानौ तिमीले मलाई सोध्यौ कि शरीर आत्मनिर्भर छ वा चाहना हुन्छ। म जवाब दिन्थे, निश्चित रूपमा शरीरसँग चाहना हुन्छ, किनकि शरीर बिरामी हुन सक्छ र उपचार चाहिन्छ। तर यसर्थ यसमा हितहरू हुन्छन् जसलाई चिकित्साको कलाले सेवा गर्छ र यो चिकित्सकको उत्पत्ति र उद्देश्य हो जस्तो तिमी स्वीकार गर्नेछौ। के म सही छैन? पूर्ण रूपमा सही, उनले भने। तर चिकित्साको कला वा अन्य कुनै कला कुनै गुणमा निर्दोषपूर्ण वा कमी छ कि, जसरी आँखा दृष्टिमा कमी हुन सक्छ वा कान सुनाइमा असफल हुन सक्छ, र तसर्थ दृष्टि र सुनाइका हितहरू प्रदान गर्न अर्को कलाको आवश्यकता हुन्छ। के कलामा आफैमा, म भन्छु, कुनै सामान दोष वा कमीको दायित्व हुन्छ र के हरेक कलालाई यसका हितहरू प्रदान गर्न अर्को पूरक कलाको आवश्यकता हुन्छ र त्यो अर्को र अर्को अन्तहीन? वा कलाहरूले आफ्नो हितहरू मात्र हेर्छन् वा तिनलाई आफै वा अर्काको आवश्यकता हुँदैन? कुनै दोष वा कमी नभएर तिनीहरूलाई सुधार्न आवश्यकता हुँदैन? या आफ्नै कलाले अभ्यासबाट वा अन्य कुनैबाट तिनले मात्र आफ्नो विषयवस्तुको हित सोच्नुपर्छ, किनकि हरेक कला शुद्ध र दोषरहित रहन्छ जब त्यो सत्य रहन्छ, अर्थात् पूर्ण र अक्षुण्ण रहँदा। शब्दहरूलाई तिम्रो सटिक अर्थमा ल्याऊ र मलाई बताऊ कि म सही छैन। हो, स्पष्ट रूपमा। तब चिकित्सकले चिकित्साको हित सोच्दैन तर शरीरको। सत्य, उनले भने। न त घोडचढी कलाले हित सोच्दछ तर घोडाको हित, न त अन्य कलाहरूले आफैलाई हेरचाह गर्छन्, किनकि तिनलाई आवश्यकता हुँदैन।
तिनले मात्र आफ्नो विषयवस्तुको लागि हेरचाह गर्छन्। सत्य, उनले भने। तर निश्चित रूपमा थ्रासिमाखस, कलाहरू आफ्ना विषयवस्तुका उच्च र शासक हुन्। यसमा उनले धेरै अनिच्छा साथ सहमति दिए। तब मैले भने, कुनै विज्ञान वा कलाले उच्च वा उच्चको हित सोच्दैन वा आदेश दिन्छ, तर मात्र विषयवस्तु र कमजोरको। उनले यो प्रस्तावलाई पनि विवाद गर्न प्रयास गरे, तर अन्तमा सहमत भए। तब मैले राजी राखेँ, कुनै चिकित्सक जति ऊ चिकित्सक हो आफ्नो आफ्नै राम्रो सोच्दैन जुन ऊ निर्धारित गर्छ, तर आफ्नो बिरामीको राम्रो, किनकि साँचो चिकित्सक पनि शासक हो जसको विषय मानव शरीर हो र ऊ मात्र धन कमाउने होइन। यसलाई स्वीकार गरियो हो। र कप्तान पनि कडा अर्थमा नाविकहरूको शासक हो र मात्र नाविक होइन। यो स्वीकार गरियो। र यस्तो कप्तान र शासकले आफ्नो अधीनमा रहेको नाविकको हित प्रदान गर्छ र निर्धारित गर्छ र आफ्नो वा शासकको हितका लागि होइन। उनले अनिच्छा साथ हो भने। तब मैले भने, थ्रासिमाखस, कुनै शासकमा कुनै पनि जो शासक हो जति ऊ शासक हो आफ्नो हित सोच्दैन वा आदेश दिन्छ, तर सधैँ आफ्नो विषयवस्तुको हित जुन उसको कलासँग उपयुक्त हुन्छ यसलाई हेर्दा, र यो मात्र उसले भन्छ भन्ने गर्छ। जब हामी बहसमा यो बिन्दुमा पुग्यौँ र हरेकले न्यायको परिभाषा पूर्ण रूपमा उल्टिएको देखे, थ्रासिमाखसले मलाई जवाफ दिनुको सट्टा भने, मलाई बताऊ सोक्रेटिस, तिमीसँग नर्स छ? किन यस्तो प्रश्न सोध्छौ? मैले भने, जब तिमीले बरु जवाफ दिनुपर्ने हो, किनकि उनले तिमीलाई सिगान चुहाउने छोड्छ र कहिले तिम्रो नाक पुछ्दैन। उसले तिमीलाई गोठालोलाई भेडाबाट चिन्न पनि सिकाएको छैन। केले तिमीलाई यो भन्न लगाउँछ? मैले भने, किनकि तिमी कल्पना गर्छौ कि गोठालो वा गाईपालकले भेडा वा गाईहरूलाई आफ्नो राम्रोका लागि पाल्छ र मालिक वा आफ्नो राम्रोका लागि होइन। र तिमी थप कल्याण गर्छौ कि राज्यका शासकहरू यदि ती साँचा शासक हुन् भने कहिले पनि आफ्ना प्रजाहरूलाई भेडा जस्तो सोच्दैनन् र ती दिन रात आफ्ना हितहरू अध्ययन गर्दैनन्। ओह होइन। र तिमी न्याय र अन्यायपूर्णबारे आफ्ना विचारहरूमा यति टाढा भट्केका छौ कि न्याय र अन्यायपूर्ण वास्तविकतामा अर्काको राम्रो हो भनेर पनि जान्दैनौ। यो भन्नुको अर्थ हो कि शासक र बलियाको हित र विषयवस्तु र सेवकको हानि र अन्याय विपरीत, किनकि अन्यायपूर्ण साँच्चै सरल र न्यायपूर्णमाथि प्रभु हुन्छ। ऊ बलिया हो र उसका प्रजाहरूले उसको हितका लागि गर्छन् र उसको खुसीमा सेवा गर्छन् जुन तिनका आफ्नैभन्दा धेरै टाढा छ। थप विचार गर, सबैभन्दा मूर्ख सोक्रेटिस, किन न्यायपूर्ण सधैँ अन्यायपूर्णसँग तुलनामा हार्छ? पहिले निजी सम्झौताहरूमा जहाँ अन्यायपूर्ण न्यायपूर्णको साझेदारी हुन्छ, तिमी पाउनेछौ कि जब साझेदारी विघटन हुन्छ, अन्यायपूर्णसँग सधैँ बढी हुन्छ र न्यायपूर्णसँग कम। दोस्रो, राज्यसँग उनीहरूका व्यवहारहरूमा जब आयकर हुन्छ, न्यायपूर्ण मानिसले एउटै आयमा बढी तिर्छ र अन्यायपूर्णले कम। र जब केही प्राप्त गर्न हुन्छ, एकले केही पाउँदैन र अर्कोले धेरै। अवलोकन गर के जब उनीहरूले कार्यालय लिन्छन्, त्यहाँ न्यायपूर्णले आफ्ना मामिलाहरूको उपेक्षा गर्छ र सम्भवतः अन्य हानिकारकहरू भोग्छन् र ऊ न्यायपूर्ण भएकाले सार्वजनिकबाट केही पाउँदैन, किनकि ऊ न्यायपूर्ण छ। यसबाहेक ऊ आफ्ना साथीहरू र परिचितहरूद्वारा घृणा गरिन्छ, किनकि उसले उनीहरूलाई गैरकानुनी तरिकामा सेवा गर्न इन्कार गर्छ। तर यो सबै अन्यायपूर्णमा उल्टो हुन्छ। म बोल्दैछु जस्तो पहिले ठूलो स्तरको न्यायबारे, जसमा न्याय अन्यायपूर्णको फाइदा सबैभन्दा स्पष्ट हुन्छ र मेरो मतलब सबैभन्दा स्पष्ट रूपमा देखिन्छ यदि हामी अन्यायको उच्चतम रूपमा फर्कन्छौँ, जसमा अपराधी सबैभन्दा खुसीको मानिस हुन्छ र पीडितहरू वा जो अन्याय गर्न इन्कार गर्छन् सबैभन्दा दुखी हुन्छन्। जो भन्नु हो अत्याचार जसले छल र बलद्वारा अरूको सम्पत्ति लुट्छ, धेरै थोरै होइन तर थोकमा एकमा समावेश गर्दै पवित्र र अपवित्र कुराहरू, निजी र सार्वजनिक, जसका लागि गल्तीहरू यदि ऊ कुनै पनि एक्लै गर्दा पत्ता लाग्यो भने ऊ सजाय पाउँछ र ठूलो बदनामी भोग्छ। जो यस्ता गल्तीहरू विशेष अवस्थामा गर्छन् तिनलाई मन्दिर लुट्ने, मानिस चोर्ने र चोरहरू र ठगहरू र चोरहरू भनेर भनिन्छ। तर जब एक मानिसले नागरिकहरूको धन लुट्ने बाहेक तिनलाई दास बनाउँछ, तब यी बदनामीका नामहरूको सट्टा ऊ खुसी र धन्य बन्छन् भनिन्छ। र केवल नागरिकहरूद्वारा तर सबैले जो उसले अन्यायको पूर्णता हासिल गरेको हुन्छ, किनकि मानव जातिले अन्यायको निन्दा गर्छ, यसका पीडित हुन सक्छ भनेर डराएर होइन, किनकि ती यसलाई गर्नबाट सङ्कोच गर्छन्। र यसरी जस्तो मैले देखेको छु सोक्रेटिस, अन्याय पर्याप्त स्तरमा हुँदा न्यायभन्दा बढी शक्ति र स्वतन्त्र र प्रभुत्व हुन्छ। र जस्तो मैले पहिलो भनेको थिएँ, न्याय बलियाको हित हो, जबकि अन्याय एक मानिसको आफ्नै लाभ र हित हो। थ्रासिमाखसले जब ऊ यसरी बोलेको थियो, स्नानकर्ता जस्तै हाम्रा कानहरूमा आफ्ना शब्दहरू खन्याएर जान मन बनाएको थियो, तर कम्पनीले उनलाई जान दिएनन्। तिनले जोड दिए कि ऊ रहोस् र आफ्नो स्थिति बचाओस्, र म आफैले थपेँ, मेरो विनम्र अनुरोध कि उसले हामीलाई नछोडोस्। थ्रासिमाखस, मैले उनलाई भने, उत्कृष्ट मानिस, तिम्रा टिप्पणीहरू कति प्रेरणादायी छन्, तर के तिमी साँच्चै सिकाएर वा सिकेर ती सत्य हुन वा होइनन् भनेर पत्ता लगाउनुभन्दा पहिले भाग्दैछौ? के मानिसहरूको जीवनको तरिका निर्धारण गर्ने प्रयास तिम्रो नजरमा यति सानो कुरा हो? प्रत्येक हामीले अधिकतम फाइदाका लागि जीवन कसरी बिताउने भनेर निर्धारण गर्न? र के म तिमीसँग फरक छु? उसले भने, छानबिनको महत्त्वबारे। तिमी बरु लाग्छ, मैले भने, हामीबारे कुनै हेरचाह वा सोच छैन। थ्रासिमाखस, के हामी राम्रो वा नराम्रो बाँच्छौँ तिमीले भन्दै गरेको कुरा नजानेर? यो तिमीलाई उदासीन छ। पृथ्वी साथी, आफ्नो ज्ञानलाई आफैमा नराख। हामी ठूलो पार्टी हौँ र तिमीले हामीमाथि दिने कुनै फाइदा पर्याप्त पुरस्कृत हुनेछ। मेरो तर्फबाट म खुला रूपमा घोषणा गर्छु कि म राजी छैन र म अन्यायलाई न्यायभन्दा बढी लाभदायक ठान्दिनँ, यदि अनियन्त्रित र स्वतन्त्र खेल्न अनुमति दिइए भने, किनकि मानव के अन्याय गर्ने व्यक्ति छ जो छल वा बलद्वारा अन्याय गर्न सक्षम छ। अझै पनि यो मलाई अन्यायको उच्च फाइदाको बारेमा राजी गर्दैन र सम्भवतः अन्यहरू जो मेरो जस्तै अवस्थामा छन्, सायद हामी गलत छौँ। यदि यसो हो भने हामी आफ्नो बुद्धिमा हामीलाई राजी गर कि हामी अन्यायलाई न्यायभन्दा प्राथमिकता दिएर गल्ती गर्दैछौँ। र म कसरी तिमीलाई राजी गराउन सक्छु, उनले भने, यदि तिमी मेरो भर्खर बनेकोबाट राजी भएका छैनौ भने म तिम्रो लागि के बढी गर्न सक्छु? के तिमीले मलाई तिम्रो आत्मामा शारीरिक रूपमा प्रमाण राख्न चाहन्छौ? स्वर्गले निषेध गरोस्, मैले भने। म मात्र तिमीलाई सुसङ्गत हुन अनुरोध गर्छु, वा यदि तिमी परिवर्तन गर्छौ भने खुल्ला रूपमा परिवर्तन गर र कुनै धोका नहोस्, किनकि म टिप्पणी गर्नुपर्छ। थ्रासिमाखस, यदि तिमीले पूर्वमा भनिएकोलाई सम्झन्छौ भने यद्यपि तिमीले साँचो चिकित्सालाई कडा अर्थमा परिभाषित गरेर सुरु गरेका थियौ, तिमीले गोठालोबारे बोल्दा उस्तै सटिकता पालन गरेका छैनौ। तिमीले सोचेका थियौ कि गोठालो गोठालोको रूपमा भेडाहरूलाई आफ्नो राम्रोका लागि पाल्छ, टेबलको सुखहरूका लागि मात्र दिउँसो वा दावतकर्ता जस्तो वा फेरि बजारमा बेच्नका लागि व्यापारी जस्तो र गोठालो जस्तो होइन। तर निश्चित रूपमा गोठालो कलाको निश्चिन्ता यसका विषयहरूको राम्रोसँग मात्र हुन्छ। उसले तिनका सबैभन्दा राम्रो प्रदान गर्नुपर्छ, किनकि कलाको पूर्णता पहिले नै सुनिश्चित हुन्छ जब यसका सबै आवश्यकताहरू पूरा हुन्छन्। र यो नै मैले शासकबारे भर्खर भनेको थिएँ। मैले कल्पना गरेको थिएँ कि शासकको कला शासकको रूपमा विचार गर्दा राज्यमा होस् वा निजी जीवनमा मात्र आफ्नो गोठ वा प्रजाको राम्रो सोच्न सक्छ, जबकि तिमीलाई लाग्छ कि राज्यमा शासकहरू अर्थात् साँचा शासकहरू प्राधिकारमा हुन मन पराउँछन्। सोच नै, म यसमा निश्चित छु। तब किन कम कार्यालयहरूको अवस्थामा मानिसहरूले भुक्तानी बिना इच्छापूर्वक ती लिँदैनन्, जबसम्म तिनले आफैका लागि होइन तर अरूका लागि शासन गर्छन् भनेर सोचेर? मलाई एक प्रश्न सोध्न देऊ कि विभिन्न कलाहरू फरक हुँदैनन्, प्रत्येकको अलग कार्यबाट? र मेरो प्रिय प्रसिद्ध साथी, जे सोच्छौ भन, ताकि हामी अलिकति प्रगति गर्न सक्छौँ। हो, यो फरक हो, उनले भने। र हरेक कलाले हामीलाई एक विशेष राम्रो दिन्छ, न कि मात्र सामान्य। उदाहरणका लागि चिकित्सकले स्वास्थ्य दिन्छ, नौपरिवहले समुद्रमा सुरक्षा र यस्तै हो, उनले भने। र भुक्तानी कलासँग विशेष कार्य दिने भुक्तानी हुन्छ, तर हामी यसलाई अन्य कलाहरूसँग भ्रमित गर्दैनौँ, जस्तो चिकित्साको कलालाई चिकित्सासँग भ्रमित गर्दैनौँ, किनकि कप्तानको स्वास्थ्य समुद्री यात्रामा सुधारिन सक्छ। तिमी भन्न इच्छुक हुने छैनौ के तिमी किन नाउ परिवहन चिकित्साको कला हो? कम्तीमा यदि हामीले तिम्रो भाषाको कडा उपयोग अपनाउने हो भने निश्चित रूपमा होइन। वा किनकि एक मानिस भुक्तानी प्राप्त गर्दा स्वस्थ हुन्छ, तिमी भन्दैनौ कि भुक्तानी कलालाई चिकित्सा भनिन्छ? म भन्दिनँ। न त तिमी भन्छौ कि चिकित्सा भुक्तानी प्राप्त गर्दा भुक्तानी प्राप्त गर्ने कला हो, किनकि एक मानिसले उपचार गर्दा शुल्क लिन्छ? निश्चित रूपमा होइन। र हामीले स्वीकार गरेका छौँ, मैले भने, कि हरेक कलाको राम्रो विशेष रूपमा कलासँग सीमित हुन्छ। हो, तब यदि सबै कलाहरूसँग साझा कुनै राम्रो छ भने यो केही चिजलाई श्रेय दिइन्छ जसको तिन सबैले साझा उपयोग गर्छन्। सत्य, उनले भने। र जब कलाकारले भुक्तानी प्राप्त गरेर फाइदा पाउँछ, यो फाइदा भुक्तानी कलाको थप उपयोगबाट प्राप्त हुन्छ, जुन उनले अभ्यास गर्ने कला होइन। यसमा उनले अनिच्छासाथ सहमति दिए। तब भुक्तानी विभिन्न कलाहरूले आफ्ना सम्बन्धित कलाहरूबाट प्राप्त गर्दैनन्, तर सत्य यो हो कि जबकि चिकित्साको कलाले स्वास्थ्य दिन्छ र निर्माणकर्ताको कलाले घर बनाउँछ, अर्को कला तिनलाई साथ दिन्छ जुन भुक्तानी कलाको हो। विभिन्न कलाहरूले आफ्नो आफ्नो काम गर्दै र उसलाई तिनले अधिपति गर्छन्, त्यसलाई फाइदा दिँदै हुन्छन्। तर के कलाकारले आफ्नो कलाबाट कुनै फाइदा पाउँछ यदि उसले पनि भुक्तानी प्राप्त गरेन भने? म सोध्छु, होइन। तर के उसले तसर्थ जब ऊ निशुल्क काम गर्छ कुनै फाइदा दिन्छ? निश्चित रूपमा उसले फाइदा दिन्छ। तब अब थ्रासिमाखस, कुनै पनि कला वा सरकारहरूले आफ्ना हितहरू प्रदान गर्दैनन् भनेर स्पष्ट छ, तर जस्तो हामीले पहिले भन्दै थियौँ, ती शासन गर्छन् र तिनका विषयहरू जो कमजोर छन् तिनका लागि प्रदान गर्छन्, तिनका राम्रो तिनले हेरचाह गर्छन् र उच्चको राम्रो होइन। र यो कारण हो मैले प्रिय थ्रासिमाखस, किन जस्तो मैले भर्खर भनेको थिएँ, कसैले पनि शासन गर्न इच्छुक हुँदैन, किनकि कसैलाई पनि आफ्नो चिन्ता नभएका दुष्टताहरूको सुधार लिन मन पर्दैन बिना पारिश्रमिक, किनकि आफ्नो कामको कार्यान्वयनमा र अर्कोलाई आदेश दिनमा साँचो कलाले आफ्नो हितलाई ध्यान दिँदैन, तर सधैँ आफ्ना विषयहरूको। र तसर्थ शासकहरू शासन गर्न इच्छुक हुन्, तिनलाई तिन मोडहरूमध्ये एकमा भुक्तानी दिनुपर्छ, धन, सम्मान वा इन्कार गरेमा सजाय। के भन्नुहुन्छ सोक्रेटिस? ग्लाउकनले सोधे। पहिला दुई मोडहरूका भुक्तानीहरू पर्याप्त बुझिन्छन्, तर सजाय के हो म बुझ्दिनँ, वा यो भुक्तानी कसरी हुन सक्छ? तिम्रो मतलब तिमीले यस भुक्तानीको स्वभाव बुझ्दैनौ जुन उत्कृष्ट मानिसहरूलाई शासन गर्न ठूलो प्रेरणा हो। निश्चित रूपमा हामीलाई थाहा छ कि महत्वाकांक्षा र लोभलाई बदनामी ठानिन्छ र वास्तवमा ती बदनामी नै हुन्। धेरै सत्य। र यो कारणले मैले भने धन र सम्मानले तिनलाई आकर्षित गर्दैन। राम्रा मानिसहरूले शासनका लागि खुल्ला रूपमा भुक्तानी माग्न चाहँदैनन् र तसर्थ भाडाका नाम पाउन चाहँदैनन्, न त सार्वजनिक राजस्वबाट गुप्त रूपमा आफूलाई मद्दत गरेर चोरको नाम। र महत्वाकांक्षी नभएर तिनले सम्मानको परवाह गर्दैनन्। तसर्थ आवश्यकतामा तिनमाथि राख्नुपर्छ र तिनलाई सजायको डरबाट सेवा गर्न प्रेरित गर्नुपर्छ। र यो जस्तो म परिकल्पना गर्छु कारण हो किन कार्यालय लिनको लागि अगाडि बढ्नु बाध्य हुनु सट्टा बदनामी ठानिएको छ। अब सजायको सबैभन्दा खराब भाग यो हो कि जो शासन गर्न इन्कार गर्छ ऊ आफूभन्दा खराबबाट शासित हुने खतरा हुन्छ। र यो डर जस्तो म कल्पना गर्छु राम्रालाई कार्यालय लिन प्रेरित गर्छ, किनकि तिनले चाहेर होइन तर किनकि तिन सक्दैनन्। कुनै फाइदा वा आनन्द आफै पाउने विचारबाट होइन तर आवश्यकताबाट, र किनकि तिनले शासनको कार्य आफूभन्दा राम्रो वा उत्तिकै राम्रो कसैलाई सुम्पिन सक्दैनन्। किनकि यदि सहर पूर्ण रूपमा राम्रा मानिसहरूबाट बनेको भए तब कार्यालयबाट बच्नु अहिले कार्यालय प्राप्त गर्न जत्तिकै विवादको विषय हुन्थ्यो। तब हामीसँग स्पष्ट प्रमाण हुन्थ्यो कि साँचो शासकले प्रकृतिले आफ्नो हितलाई ध्यान दिन होइन तर आफ्ना प्रजाहरूले हितलाई, र जो यो जान्दछ ऊ अर्काबाट फाइदा प्राप्त गर्न रुचाउँछ भन्दा फाइदा दिनको कष्ट भोग्न रुचाउँछ। यसरी म थ्रासिमाखससँग सहमत छैन कि न्याय बलियाको हित हो। यो पछिल्लो प्रश्नलाई अहिले थप छलफल गर्न आवश्यक छैन, तर म थ्रासिमाखस भन्छन् कि अन्यायपूर्णको जीवन न्यायपूर्णको भन्दा बढी फाइदाजनक हुन्छ। उनको नयाँ कथन मलाई धेरै गम्भीर लाग्छ। हामीमध्ये कसैले सत्य बोलेको छ र कुन प्रकारको जीवन ग्लाउकन तिमी रुचाउँछौ? म मेरो तर्फबाट न्यायपूर्णको जीवन बढी फाइदाजनक ठान्छु, उनले भने। के तिमीले अन्यायपूर्णका सबै फाइदाहरू सुनेका थियौ जुन थ्रासिमाखसले दोहोऱ्याइरहेका थिए? हो, मैले सुनेको थिएँ, उनले भने, तर उनले मलाई राजी गरेको छैन। तब के हामीले उनलाई राजी गर्न कुनै तरिका खोज्ने यदि सक्छौँ भने कि उनले भनेको सत्य होइन? निश्चित रूपमा, उनले भने। यदि मैले भने उसले सेट भाषा दिन्छ र हामीले अर्को बनाउँछौँ जसमा न्याय हुनुका सबै फाइदाहरू बताउँछौँ र उसले जवाब दिन्छ र हामीले पुनः सामेल हुन्छौँ। तब सङ्ख्या र मापन हुनुपर्छ दुवै पक्षमा दाबी गरिएका राम्रा कुराहरूको र अन्तमा हामीलाई निर्णय गर्न न्यायाधीशहरू चाहिन्छ। तर यदि हामीले भर्खर जस्तो एकअर्कालाई स्वीकार गरेर छानबिन जारी राख्यौँ भने हामी आफै न्यायाधीश र वकिलको कार्यालय एकैसाथ जोड्छौँ। धेरै राम्रो, उनले भने। र कुन विधि म बुझ्छु तिमी रुचाउँछौ, मैले भने, जुन तिमी प्रस्ताव गर्छौ। राम्रो, तब थ्रासिमाखस, मैले भने, तिमी सुरुबाट सुरु गर र मलाई जवाफ देऊ। तिमी भन्छौ कि पूर्ण अन्याय पूर्ण न्यायभन्दा बढी लाभदायक हुन्छ। हो, मैले भनेको हो, र मैले तिमीलाई मेरो कारणहरू दिएको छु र तीबारे तिम्रो दृष्टिकोण के हो? के तिमीले मैले तीमध्ये एकलाई सद्गुण र अर्कोलाई दुर्गुण भन्छौ? निश्चित रूपमा। म सोच्छु कि तिमी न्यायलाई सद्गुण र अन्यायलाई दुर्गुण भन्छौ। कति आकर्षक धारणा। यदि सम्भावित भने जब म अन्यायलाई लाभदायक र न्यायलाई होइन भनेर पुष्टि गर्छु तब तिमी अर्को के भन्छौ? विपरीत, उनले भने। र के तिमी न्यायलाई दुर्गुण भन्छौ? नै, म बरु उदात्त सरलता भन्छु।
तब के तिमी अन्यायलाई दुष्टता भन्छौ? नै, म बरु विवेक भन्छु। र के अन्यायपूर्णहरू तिमीलाई बुद्धिमान र राम्रा लाग्छन्? हो, उनले भने, कम्तीमा तीमध्ये जो पूर्ण रूपमा अन्यायपूर्ण हुन सक्छन् र जो राज्यहरू र राष्ट्रहरूलाई अधीन गर्न सक्छन्। तर सम्भवतः तिमी मलाई जेबकाटहरूबारे बोलिरहेको कल्पना गर्छौ। पत्ता नलागेको भए पनि यो पेसामा फाइदा हुन्छ, यद्यपि ती मेरो भर्खर बोल्दै गरेकोसँग तुलना गर्न सकिँदैन। मलाई लाग्छ कि म राम्रो मतलब गलत बुझ्दिनँ थ्रासिमाखस, मैले भने, तर अझै पनि म आश्चर्यचकित बिना सुन्न सक्दिनँ कि तिमी अन्यायलाई बुद्धि र सद्गुणसँग वर्गीकृत गर्छौ र न्यायलाई विपरीतसँग। निश्चित रूपमा म तिनलाई यसरी वर्गीकृत गर्छु। अब मैले भने, तिमी बढी ठोस र लगभग अस्वीकार्य मैदानमा छौ, किनकि यदि तिमीले लाभदायक ठानेको न्यायलाई तिमीले अरू जस्तै दुर्गुण र विकृत भनेर स्वीकार गरेको भए तिमीलाई प्राप्त सिद्धान्तहरूमा जवाब दिन सकिन्थ्यो। तर अब म देख्छु कि तिमी अन्यायलाई सम्माननीय र बलिया भन्ने छौ र अन्यायपूर्णलाई सबै गुणहरू जुन हामीले पहिले न्यायपूर्णलाई श्रेय दिएका थियौँ, किनकि तिमी अन्यायलाई बुद्धि र सद्गुणसँग राख्न हिचकिचाउँदैनौ। तिमीले सबैभन्दा अचुक अनुमान गरेका छौ, उनले भने। तब म निश्चित रूपमा तर्कबाट पछि हट्नुहुन्न जबसम्म मलाई लाग्छ कि थ्रासिमाखस, तिमीले बोल्दै गरेको तिम्रो साँचो मन हो, किनकि म विश्वास गर्छु कि तिमी अब गम्भीर छौ र हाम्रो खर्चमा आफूलाई मनोरञ्जन गर्दै छैनौ। म गम्भीर हुन सक्छु वा होइन, तर यो तिमीलाई के हो? तर्कलाई खण्डन गर्नु तिम्रो काम हो। धेरै सत्य, मैले भने। यो मैले गर्नुपर्छ, तर के तिमी यति धेरै राम्रो हुनेछौ कि अर्को प्रश्नको जवाब देऊ? के न्यायपूर्णले न्यायपूर्णमाथि कुनै फाइदा पाउन प्रयास गर्छ? पूर्ण विपरीत। यदि उसले गरेको भए ऊ त्यो सरल मनोरञ्जक प्राणी हुँदैन जुन ऊ हो। र के ऊ न्यायपूर्ण कार्यभन्दा बढी जान प्रयास गर्छ? ऊ गर्दैन। र के ऊ अन्यायपूर्णमाथि फाइदा उठाउन प्रयासलाई कसरी हेर्छ? के त्यसलाई न्यायपूर्ण वा अन्यायपूर्ण ठान्छ? ऊ यसलाई न्यायपूर्ण ठान्छ र फाइदा पाउन प्रयास गर्छ, तर ऊ सक्षम हुँदैन। के ऊ सक्षम हुन्छ वा हुँदैन? मैले भने, यो बिन्दु होइन। मैले प्रश्न मात्र यो हो कि न्यायपूर्णले अर्को न्यायपूर्णभन्दा बढी हुन इन्कार गर्दै अन्यायपूर्णभन्दा बढी चाहन्छ र दाबी गर्छ? हो, गर्छ। र अन्यायपूर्णको बारेमा के? के उसले न्यायपूर्ण मानिस वा कार्यभन्दा बढी हुन दाबी गर्छ र गर्छ? निश्चित रूपमा, उनले भने, किनकि उसले सबै मानिसहरूभन्दा बढी हुन दाबी गर्छ र अन्यायपूर्ण मानिसहरूले अन्यायपूर्ण मानिस वा कार्यभन्दा बढी प्राप्त गर्न प्रयास गर्छ र सङ्घर्ष गर्छ ताकि उसँग सबैभन्दा बढी होस्। सत्य। हामी कुरालाई यसरी राख्न सक्छौँ, मैले भने, न्यायपूर्णले आफ्नो जस्तो भन्दा बढी चाहँदैन, तर आफ्नो विपरीत भन्दा बढी, जबकि अन्यायपूर्णले दुवै हाम्रो जस्तो र विपरीत भन्दा बढी चाहन्छ। केही पनि यो कथनभन्दा राम्रो हुन सक्दैन, उनले भने। र अन्यायपूर्ण राम्रो र बुद्धिमान हो र न्यायपूर्ण न त फेरि राम्रो, उनले भने। र के अन्यायपूर्ण बुद्धिमान र राम्रो जस्तै छैन? अन्यायपूर्ण तिन जस्तो होइन। निश्चित रूपमा, उनले भने। यो निश्चित स्वभावको हो। उति जसको स्वभाव उस्तै छ तिनको हुन्छ, जो होइन होइन। तीमध्ये हरेक आफ्नो जस्तो जस्तो छ। निश्चित रूपमा, उनले भने। धेरै राम्रो थ्रासिमाखस, मैले भने। र अब कलाहरूको अवस्था ल्याऊ। तिमी स्वीकार गर्छौ कि एक मानिस सङ्गीतकार हो र अर्को सङ्गीतकार होइन? हो। र कुन बुद्धिमान हो र कुन मूर्ख? स्पष्ट रूपमा सङ्गीतकार बुद्धिमान हो र जो सङ्गीतकार होइन ऊ मूर्ख हो, र ऊ बुद्धिमान भए जति राम्रो हो र मूर्ख भए जति खराब हो। र तिमी चिकित्साबारे पनि एउटै कुरा भन्छौ। हो। र के तिमीलाई लाग्छ मेरो उत्कृष्ट साथी कि एक सङ्गीतकार जब ऊ लायर समायोजित गर्छ र लायर कडा र ढिलो गर्नमा सङ्गीतकारलाई पार गर्न वा बढी जान्न दाबी गर्छ? निश्चित रूपमा। र चिकित्साबारे तिमी के भन्छौ? खाना र पेय निर्धारित गर्दा ऊ अर्को चिकित्सक वा चिकित्साको अभ्यासभन्दा बढी जान्न चाहन्छ? ऊ गर्दैन। तर ऊ गैर चिकित्साभन्दा बढी जान्न चाहन्छ, हो? र सामान्य रूपमा ज्ञान र अज्ञानबारे हेर्नुहोस् कि तिमीलाई लाग्छ कि कुनै मानिस जसँग ज्ञान छ उसले भन्न वा गर्नमा ज्ञान भएको अर्को मानिसभन्दा बढी हुन छनौट गर्छ? के ऊ बरु एउटै अवस्थामा आफ्नो जस्तो जस्तो भन्न वा गर्न चाहँदैन? यो म सोध्छु, कठिनै इन्कार गर्न सकिन्छ। र अज्ञानीको बारेमा के? के उसले ज्ञान भएको वा अज्ञानी दुवैभन्दा बढी हुन चाहँदैन? म सोध्छु। र जानकार बुद्धिमान हो? हो। र बुद्धिमान राम्रो हो? सत्य। जब बुद्धिमान र तिमीले राम्रोले आफ्नो जस्तो भन्दा बढी चाहँदैन, तर आफ्नो विपरीत र विपरीत भन्दा बढी, म सोध्छु। जबकि खराब र अज्ञानीले दुवैभन्दा बढी चाहन्छ, हो। तर के हामीले भनेका थियौँ थ्रासिमाखस कि अन्यायपूर्णले आफ्नो जस्तो र विपरीत दुवैलाई पार गर्छ? के ती तिम्रा शब्दहरू थिएनन्? ती थिए। र तिमीले यो पनि भनेका थियौ कि न्यायपूर्णले आफ्नो जस्तो होइन र विपरीतलाई पार गर्छ? हो। तब न्यायपूर्ण बुद्धिमान र राम्रो जस्तो हो र अन्यायपूर्ण दुष्ट र अज्ञानी जस्तो? यो निष्कर्ष हो। र तीमध्ये हरेक आफ्नो जस्तो जस्तो छ, यो स्वीकार गरियो। तब न्यायपूर्ण बुद्धिमान र राम्रो साबित भएको छ र अन्यायपूर्ण दुष्ट र अज्ञानी। थ्रासिमाखसले सबै स्वीकारहरू सहज रूपमा गरेनन्, जस्तो म तिनलाई दोहोऱ्याउँछु, तर अत्याधिक अनिच्छासाथ। यो गर्मीको दिन थियो र पसिना उनीबाट धारा बगिरहेको थियो। र तब मैले जे पहिले देखेको थिइनँ, थ्रासिमाखसलाई लजाएको देखेँ। जस्तो हामी अब सहमत भएका थियौँ कि न्याय सद्गुण र बुद्धि थियो र अन्याय दुर्गुण र अज्ञान। मैले अर्को बिन्दुमा बढेँ। राम्रो, मैले भने, थ्रासिमाखस, यो मामिला अब सुल्झियो, तर के हामीले यो पनि भनेका थियौँ कि अन्यायसँग शक्ति छ? तिमीलाई याद छ? हो, मलाई याद छ, उनले भने। तर तिमीले भनेको म अनुमोदन गर्दिनँ वा यसमा जवाब छैन। यदि तथापि मैले जवाब दिएँ भने तिमी निश्चित रूपमा मलाई भाषण दिने आरोप लगाउनेछौ। तसर्थ या मलाई मेरो कुरा भन्न अनुमति देऊ, या यदि तिमी बरु सोध्न चाहन्छौ भने त्यसो गर र म धेरै राम्रो भन्नेछु, जस्तो तिनले कथा भन्ने बुढीहरूलाई भन्छन्। र हो र होइन म टाउको हल्लाउँछु। निश्चित रूपमा होइन, मैले भने। यदि तिम्रो साँचो मत विपरीत हो भने। हो, उनले भने, तिमीलाई खुसी पार्न, किनकि तिमीले मलाई बोल्न दिँदैनौ। तिमीलाई अर्को के चाहिन्छ? संसारमा केही होइन, मैले भने। र यदि तिमीले यसो सोच्दैछौ भने म सोध्छु र तिमीले जवाब देऊ। जारी राख। तब म प्रश्न दोहोऱ्याउँछु जुन मैले पहिले सोधेको थिएँ, ताकि न्याय र अन्यायको सापेक्ष स्वभावको हाम्रो परीक्षण नियमित रूपमा जारी रहोस्। यो कथन गरिएको थियो कि अन्याय न्यायभन्दा बलिया र बढी शक्तिशाली हो, तर अब न्याय बुद्धि र सद्गुणसँग पहिचान गरिएर न्यायभन्दा बलियो देखाइएको छ। यदि अन्याय अज्ञान हो भने यो अब कसैले पनि भन्न सक्दैन, गर्न सक्दैन। तर म कुरालाई थ्रासिमाखस फरक तरिकामा हेर्न चाहन्छु। तिमीले अस्वीकार गर्दैनौ कि एक राज्य अन्यायपूर्ण हुन सक्छ र अन्य राज्यहरूलाई अन्यायपूर्ण रूपमा दास बनाउने प्रयास गर्न सक्छ वा पहिले नै दास बनाएको हुन सक्छ र धेरैलाई अधीनमा राखेको हुन सक्छ। सत्य, उनले भने। र म थप्छु कि सबैभन्दा राम्रो र सबैभन्दा पूर्ण न्यायपूर्ण राज्यले यसो गर्न सबैभन्दा सम्भावित हुन्छ। म जान्दछु, मैले भने, कि यो तिम्रो स्थिति थियो, तर जुन म थप विचार गर्छु यो हो कि यो शक्ति जुन उच्च राज्यसँग हुन्छ न्याय बिना अस्तित्वमा रहन सक्छ वा मात्र न्यायसँग। यदि तिमी आफ्नो दृष्टिकोणमा सही छौ र न्याय बुद्धि हो भने तब मात्र न्यायसँग, तर यदि म सही छु भने न्याय बिना। म प्रसन्न छु, थ्रासिमाखस, तिमीलाई मात्र सहमति र असहमतिकोमा टाउको हल्लाउँदैन, नभई काफी उत्कृष्ट जवाबहरू दिँदै देखेर। यो तिमीलाई सभ्यता हो, उनले भने। तिमी धेरै दयालु छौ, मैले भने, र के तिमी यति राम्रो हुनेछौ कि मलाई पनि सूचित गर्छौ? के तिमी सोच्छौ कि एक राज्य वा सेना वा चोरहरू र चोरहरूको गिरोह वा अन्य कुनै दुष्टकारीको गिरोहले एकअर्कालाई हानि गरेर कुनै कार्य गर्न सक्छ? होइन, उनले भने, ती सक्दैनन्। तर यदि तिनले एकअर्कालाई हानि गर्नबाट बचिन्छ भने तिनले राम्रोसँग एकसाथ कार्य गर्न सक्छन्? हो। र यो किनकि अन्यायले विभाजन र घृणा र लडाईँ सिर्जना गर्छ र न्यायले सद्भाव र मित्रता दिन्छ। के यो सत्य होइन थ्रासिमाखस? म सहमत छु, उनले भने, किनकि म तिमीसँग झगडा गर्न चाहन्न। कति राम्रो छ तिम्रो, मैले भने, तर तिमीलाई यो पनि थाहा पाउन मन लाग्छ कि अन्याय, घृणा जगाउने यो प्रवृत्ति भएको जहाँ अस्तित्वमा छ, दासहरू वा स्वतन्त्रहरूबीच तिनलाई एकअर्कालाई घृणा गर्न र उनीहरूलाई विवादमा राख्न र साझा कार्य गर्न सक्षम बनाउँदैन? निश्चित रूपमा। र यदि अन्याय दुईमा मात्र पाइन्छ भने पनि तिनले झगडा गर्दैनन् र लड्दैनन् र एकअर्का र अन्यायपूर्णका शत्रु हुँदैनन् तिनले। र मानव अन्याय एकल व्यक्तिमा रहन्छ, तिम्रो बुद्धिले भन्छ कि उसले आफ्नो प्राकृतिक शक्ति गुमाउँछ वा राख्छ, मानव कि उसले राख्छ। तर के अन्यायले अभ्यास गर्ने शक्ति यस्तो स्वभावको होइन कि जसले जहाँ आफ्नो निवास लिन्छ, चाहे सहरमा, सेनामा, परिवारमा वा कुनै अन्य शरीरमा, त्यो शरीरलाई सुरुमा विद्रोह र व्याकुलताबाट एकीकृत कार्य गर्न सक्षम बनाउँछ र यसलाई आफ्नै शत्रु बनाउँछ र यसलाई विरोध गर्ने सबैसँग विवादमा राख्छ र न्यायपूर्णसँग। के यो अवस्था होइन? हो, निश्चित रूपमा। र अन्याय एकल व्यक्तिमा रहँदा पनि समान रूपमा घातक हुँदैन। पहिलो, उसलाई कार्य गर्न असक्षम बनाएर, किनकि ऊ आफैसँग एकतामा छैन, र दोस्रोमा उनलाई आफ्नै र न्यायपूर्णको शत्रु बनाएर। के यो सत्य होइन थ्रासिमाखस? हो। र हे मेरा साथी, मैले भने, निश्चित रूपमा देवताहरू न्यायपूर्ण छन्, मानव कि ती छन्। तर यदि यसो हो भने अन्यायपूर्ण देवताहरूका शत्रु हुनेछ र न्यायपूर्ण तिनका साथीहरू। आनन्दका साथ भोज गर र तर्कबाट आफ्नो भर ल्याऊ। म तिमीलाई विरोध गर्दिनँ, नत्र कम्पनीलाई असन्तुष्टि पार्छु। राम्रो, तब तिम्रो जवाफहरूसँग जारी राख र मलाई मेरो भोजको बाँकी देऊ, किनकि हामीले पहिले नै देखाएका छौँ कि न्यायपूर्ण स्पष्ट रूपमा अन्यायपूर्णभन्दा बुद्धिमान र राम्रा र सक्षम छन् र अन्यायपूर्णहरू साझा कार्य गर्न सक्षम छन्। न त दुष्टहरू वा दुष्ट कार्यहरूबारे हामीले भने जस्तो बोल्न सक्छौँ कि ती कुनै समयमा जोस साथ एकसाथ कार्य गर्छन्। यो कडा रूपमा सत्य होइन, किनकि यदि ती पूर्ण रूपमा दुष्ट भएका भए तिनले एकअर्कामाथि हात राखेको हुन्थ्यो। तर स्पष्ट छ कि तिनमा न्यायको केही अवशेष हुनुपर्छ जसले तिनलाई संयोजन गर्न सक्षम बनाएको थियो। यदि भएको भएन भने तिनले एकअर्कालाई र आफ्ना पीडितहरूलाई हानि गरेको हुन्थ्यो। ती आफ्ना उद्यमहरूमा आधा दुष्ट मात्र थिए, किनकि यदि ती पूर्ण दुष्ट भएका भए र पूर्ण अन्यायपूर्ण ती पूर्ण रूपमा कार्य गर्न सक्षम भएको हुन्थ्यो। यो जस्तो म विश्वास गर्छु कुराको सत्य हो र तिमीले पहिले भनेको होइन, तर अन्यायपूर्णको जीवन अन्यायपूर्णभन्दा राम्रो र खुसीको हो कि होइन, यो थप प्रश्न हो जुन हामीले पनि विचार गर्न प्रस्ताव गरेका थियौँ। मलाई लाग्छ कि ती छन् र मैले दिएका कारणहरूबाट हर अझै पनि म थप परीक्षण गर्न चाहन्छु, किनकि यो हल्का कुरा होइन, कम्तीमा मानव जीवनको नियमभन्दा कम होइन। जारी राख। म प्रश्न सोधेर जारी राख्छु। के तिमीले भन्नुहुन्न कि घोडाको कुनै अन्त्य हुन्छ? म भन्छु, र घोडा वा कुनै चिजको अन्त्य वा उपयोग यो हुनेछ जुन अन्य कुनै चिजबाट पुरा गर्न सक।
यो दस्तावेज प्लेटोको द रिपब्लिकको पूर्ण किताब होइन, बरु यो किताबको पहिलो खण्ड बुक वानको मात्र भाग थियो, जसलाई मैले वाचन गर्न कोसिस गरेँ। यसका अन्य भागहरू पनि सुन्न रुचाउनु भयो भने प्रतिक्रिया जनाउनुहोला। त्यसै अनुसार मैले अरू पनि वाचन गर्ने कोसिस गर्नेछु। हस्त, धन्यवाद।